नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। निर्वाचनको काम अघि बढ्न थालेको छ, निर्वाचन आयोग अघि बढेको छ, उसले कार्यक्रमहरू तय गर्न थालेको छ अनि उसलाई सरकारले अघि बढ्नको लागि सघाउ पुर्याएको छ। प्रधानमन्त्री स्वयंले अब निर्वाचन रोकिन्न, अघि बढ्छौँ, निर्वाचन हुन्छ हुन्छ भनेर भनेका छन्। प्रधानमन्त्री भन्दैछन् निर्वाचन हुन्छ भनेर, अनि उनीसँगै भन्दैछन् कि यो निर्वाचनमा मधेस केन्द्रित दलहरू पनि आउँछन् भनेर। प्रधानमन्त्रीको यो विश्वासको पछाडिको कारण के हो अहिले बुझिएको छैन, तर मधेस केन्द्रित दलहरू आन्दोलनमा छन् र उनीहरू आन्दोलनमै रहेको बेलामा पनि प्रधानमन्त्री भनिरहेका छन् कि उनीहरू चुनावमा आउँछन् भनेर। निर्वाचन आयोगले चुनावको एक खालको तयारी गरिसकेको छ, निर्वाचन आचार संहिता जारी गरेको छ र यसपछि अब उसले बाँकी काम अघि बढाउने भनेर चैतको 2 गतेबाट मतपत्र छाप्न थाल्नेसम्मको काम अघि बढाउँछ भनेर भनिसकेको छ। के यो निर्वाचन हुँदै गरेको निर्वाचनको पूर्व शर्तको संकेत हो? के यो देशमा निर्वाचन साँच्चीकै हुँदैछ? यी केही प्रश्नको उत्तर आज हामी खोज्ने कोसिस गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् निर्वाचन अब हुन्छ, मधेस केन्द्रित दलहरू पनि यसमा सहभागी हुन्छन् भनेर।
स्थगित हुँदैन। मधेसी मोर्चा पनि अन्ततः चुनावमा आउने वातावरण बन्छ।
कुन सूत्रले आउँछ?
अब उहाँहरू सकेसम्म त हाम्रो कोसिस छ संशोधन विधेयक जो प्रक्रियामा छ त्यसलाई टुङ्ग्याउनेतिर नै हाम्रो प्रयास जारी छ। त्यो भएन भने पनि यो स्थानीय तहको सङ्ख्या थपेर र अन्य कुनै तरिका अपनाएर भए पनि मधेसी मोर्चालाई पनि सहभागी गराउने सरकारको प्रयास छ र मलाई के विश्वास छ भने अन्ततः उहाँहरू पनि आउनुहुन्छ। चुनाव चाहिँ कुनै हालतमा पनि स्थगित हुँदैन।
भनेपछि उहाँहरू नआए पनि स्थगित हुँदैन।
चुनाव गर्नै पर्छ, चुनाव हुन्छ। मैले फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने उहाँहरू पनि आउनुपर्छ, आउनु पनि हुन्छ।
जस्तै अब संविधान संशोधन विधेयक पास नहुने स्थिति पनि छ, अब त्यसको लागि चाहिँ के छ तयारी हाम्रो?
अब संशोधन विधेयक चाहिँ अहिले प्रक्रियामा छ, त्यसमा 15वटा संशोधन परेको छ, त्यसलाई परिमार्जन गर्ने प्रक्रिया चलिराखेकै छ। मधेसी मोर्चासँग पनि प्रतिपक्षी दलसँग पनि सल्लाह गरेर त्यसको परिमार्जन के हुन सक्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ। त्यसकारण अब यदि अहिले तत्काल त्यसलाई पारित गर्ने स्थिति भएन भने, भोटिङ गरेर असफल हुने स्थिति भयो भने भोटिङतिर लैजानु उचित हुँदैन। बरु समझदारी बनाएर त्यसलाई पारित गर्नेतिर नै सरकारको जोड छ। तर स्थानीय तहको निम्ति त्यो पारित हुनै पर्छ भन्ने जरुरी पनि होइन। मैले मोर्चाको नेता साथीहरूसँग पनि कुरा गरिराखेको छु। यो प्रान्तीय निर्वाचनको निम्ति र केन्द्रीय निर्वाचनको निम्ति संशोधन प्रस्ताव पारित हुने कुराको जति महत्त्व आवश्यकता हो, लोकल इलेक्सनको निम्ति त्यति आवश्यक पनि होइन। र त्यसको निम्ति उहाँहरूको कन्सर्न जुन छ त्यसलाई जनसङ्ख्याको अनुपातमा हाम्रो स्थानीय तहको सङ्ख्या मिलेन भनेर जो उहाँहरूले भनिराख्नु भएको छ त्यसलाई प्रतिपक्ष समेतको सहमतिले पनि सम्बोधन गर्न सकिन्छ। त्यसमा राजनीतिक दलहरूको बीचमा समझदारी हुन्छ। आज म यहाँबाट फर्केर गएपछि क्याबिनेटको बैठक छ, त्यसबाट यो आयोगको प्रतिवेदनको अन्तिम टुङ्गो आज लाग्छ र निर्वाचन आयोगलाई हामी सम्पूर्ण प्रतिवेदन सम्पूर्ण सीमाङ्कन सहितको दिन्छौँ। आज आयोगले भनेअनुसार तराई मधेसमा चाहिँ स्थानीय तहको केही सङ्ख्या बढ्छ।
प्रधानमन्त्रीलाई विश्वास छ कि राजनीतिक समझदारीकै आधारमा निर्वाचन हुन्छ भनेर। त्यसमा प्रमुख दलहरू मात्र होइन, आन्दोलनरत पक्ष पनि निर्वाचनमा आउँछ भनेर। निर्वाचनमा मधेस केन्द्रित दलहरू पनि आए भनेदेखि त ठिकै छ, आएनन् भनेदेखि के गर्ने, यो प्रश्नको उत्तर पनि प्रधानमन्त्रीले दिइसकेका छन्। अर्थात् उनी भन्दैछन् निर्वाचनमा सबै आउँछन् भनेर। अब प्रधानमन्त्रीको यो विश्वासको जाँच हुने क्रम सुरु भएको छ। प्रधानमन्त्रीले यसरी बोलिरहँदाखेरि निर्वाचन आयोगले चाहिँ निर्वाचनको कार्यक्रम तय गर्न थालेको छ। चैतको 2 गतेबाट निर्वाचनको लागि आवश्यक पर्ने मतपत्र छाप्ने भनेर उसले तयारी गरेको छ। यससँगै मतदाता नामावलीलाई अन्तिम टुङ्गोमा पुर्याउने यी कामहरू पनि उसले अघि बढाउने भनेर एउटा कार्यतालिका सार्वजनिक गरेको छ। यो कार्यतालिका अनुसार उसले अधिकतम र न्यूनतम गरेर केही दल र कति आवश्यक पर्छ भन्ने कुराको पनि छुट्याएको छ। अर्थात् सबैभन्दा कम मनाङमा 7वटा चुनाव चिन्ह भए पुग्ने रहेछ, अर्थात् त्यहाँ 7वटा दल मात्र रहेछन्। सबैभन्दा बढी काठमाडौँमा 45वटा राजनीतिक दल दर्ता भएका रहेछन्, त्यहाँ 45वटा चुनाव चिन्ह आवश्यक पर्ने रहेछ। यी र यस्तो प्राविधिक तयारीमा पनि अब निर्वाचन आयोग जुटिसकेको छ।
आउँदो 74 साल वैशाख 31 गते हुने निर्वाचनको लागि निर्वाचनको घोषणा भएको फाल्गुन 9 गते घोषणा भयो। हामीले 11 गते नै, फाल्गुन 11 गते नै निर्वाचन सम्बन्धी एउटा संक्षिप्त कार्यतालिका निर्वाचन आयोगले पास गरेको छ र त्यही कार्यतालिकाको आधारमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ अहिलेसम्म। र यसमा मुख्यतः के छ भने मतदाता नामावली सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो मतदाता नामावली प्रशोधन गरेर तयारी, अन्तिम मतदाता नामावली तयारी गर्ने काम चाहिँ हामीले चैतको 20 गतेसम्ममा सक्ने हाम्रो कार्यतालिका छ। र मतदाता नामावली तयार भइसकेपछि त्यो मतदाता नामावलीलाई छपाई गरेर जिल्लाको सदरमुकामसम्म पुर्याउने वैशाख 10 गतेसम्ममा पुर्याउने हाम्रो लक्ष्य छ, हाम्रो कार्यतालिका अनुसार। त्यस्तै गरेर चैतको 10 गतेसम्म मतदान केन्द्र निर्धारण गर्नुपर्ने हुन्छ। चैतको 10 गतेसम्म हामीले मतदान केन्द्र निर्धारण गर्न सकेनौँ भने चैतको 20 गतेसम्म हामीले मतदाता नामावलीलाई अन्तिम रूप दिन सक्दैनौँ। त्यसकारण हामीले 10 दिनको टाइम त्यहाँ राखेका छौँ। र त्यस्तै गरेर हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालय वैशाखको 3 गते खोल्ने, निर्वाचन अधिकृतको कार्यालय वैशाखको 12 गते खोल्ने र मनोनयन पत्र दर्तादेखि उम्मेदवारलाई चिन्ह प्रदान गर्ने सम्मको काम चाहिँ वैशाखको 16 गतेदेखि 19 गतेसम्म सक्ने र त्यस्तै गरेर चाहिँ 31 गते बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म मतदान गर्ने गरेर हामीले चाहिँ यो निर्वाचनको चाहिँ यो कार्यतालिका चाहिँ स्वीकृत गरेका छौँ अहिले र त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ। त शिक्षा चाहिँ कसरी लाने भनेर हामीले एउटा चाहिँ निर्देशिकै पास गरेको छ आयोगले। त्यसअनुसार श्रव्य दृश्य नाटकहरू अझ विभिन्न माध्यमहरू हामीले चाहिँ प्रयोग गर्छौँ। त्यसको लागि निर्वाचन आयोगले हिजो मात्रै पनि गोरखापत्रमा एउटा सूचना पनि प्रकाशित गरेको छ कि कुन कुन विधामा को कोले चाहिँ नि काम गर्न इच्छुक हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ भनेर निर्वाचन आयोगले त्यो किसिमको आह्वान गरेको छ। अब त्यसमा चाहिँ 4-5 दिन, 5 दिनको समय दिएर त्यो आह्वान गरेको हुनाले 5 दिनभित्र त्यस्ता सङ्घ संस्थाहरूले जसले चाहिँ त्यो मतदाता शिक्षा सामग्रीहरू उत्पादन गर्न प्रसारण गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ आएर निवेदन दिनुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई हामीले त्यो के के काम दिने भन्ने त्यसरी दिन्छ। नम्बर 1 त्यो भयो प्रचार प्रसारको कुरामा, निर्वाचन शिक्षाको कुरामा। अर्को चाहिँ हाम्रो के छ भनेदेखि हामीले गाउँसम्म मतदाताको घर घरसम्म पुग्नुको लागि मतदाता निर्वाचन शिक्षा स्वयंसेविकाहरू चाहिँ हामी गाउँ गाउँमा पहिलेदेखि पनि उहाँहरूलाई चाहिँ निर्वाचन आयोगले काममा लगाइराखेको हो। र अहिले पनि निर्वाचन शिक्षा स्वयंसेविका भनेर चाहिँ निर्वाचन शिक्षा कार्यकर्ता भनेर जुन त्यो गाउँ गाउँमा हुन्छन् हाम्रा चाहिँ सामुदायिक त्यो कार्यकर्ताहरू हुन्छन्, स्थानीय विकास मन्त्रालय अन्तर्गत उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूलाई नै हामीले प्रयोग गरिरहेका छौँ र उहाँहरू मार्फत पनि हामी गाउँ गाउँमा पुग्ने चाहिँ हाम्रो योजना छ।
निर्वाचन आयोग चुनावको लागि तयारीमा जुटेको छ। निर्वाचन आयोग यसरी तयारीमा जुटेपछि अब उसलाई आवश्यक पर्नेछ रिपोर्ट। उसलाई स्थानीय तहको पुनर्संरचनाको रिपोर्ट चाहिएको छ। त्यो रिपोर्ट अनुसार कहाँ को के भन्ने कुराको उसलाई टुङ्गो चाहिएको छ। तर अहिलेसम्म पनि निर्वाचन आयोगले यो रिपोर्ट प्राप्त गर्न सकेको छैन। निर्वाचन आयोगले स्थानीय तहको पुनर्संरचनाको रिपोर्ट नपाउँदाखेरि एक खालको अप्ठ्यारो परेकै छ। निर्वाचन हुँदैन कि भनेर जसले शङ्का गरेका छन् उनीहरूले यही कुरालाई नै बल गरिरहेका छन्, जोड दिइरहेका छन्। अर्थात् अहिलेसम्म रिपोर्ट त छैन, कहाँ गएर कसले मत हाल्ने, कहाँ कति गाउँपालिका या नगरपालिका बन्यो त्यो पनि टुङ्गो छैन, सिमाना कसरी टुङ्गो लाग्यो त्यो पनि थाहा छैन, कसरी चुनाव हुन्छ, यी प्रश्न गर्ने मानिसहरू पनि छँदै नै छन्। तैपनि निर्वाचनको एउटा माहौल बन्न थालेको देखिन्छ, किनभनेदेखि प्रमुख दलहरू यसको तयारीमा जुट्न थालेका छन्। साँच्चीकै यो निर्वाचनको माहौल बनेको हो कि यो बनावटी माहौल बनेको हो त? प्रश्न यसरी पनि खडा भएको छ। यो प्रश्नको उत्तर हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ साँच्चीकै निर्वाचनको माहौल बन्दैछ कि निर्वाचनको माहौल बिग्रन थालेको छ, यसबारेमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। नेकपा एमाले मेची महाकाली अभियान लिएर तराई मधेसमा झरेको छ। उसले त्यहाँ सभा गरेको छ र त्यो विशाल सभा गरेर निर्वाचन हुन्छ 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 भनिरहेको छ। ऊ जुन ठाउँमा गएको छ त्यही ठाउँमा आन्दोलन पनि चलिरहेको छ। मधेस केन्द्रित दलहरू हामी आन्दोलनमा छौँ र यसरी राजनीतिक दलहरूले प्रतिशोधको भावना राख्दाखेरि चुनावको माहौल बन्दैन भनेर उसले भन्न थालेको छ। मधेस केन्द्रित दलहरूले चाहेको के हो, उनीहरू कुन अवस्थामा चुनाव हुन सक्छ भनिरहेका छन् त? यी केही प्रश्न छन्। अर्थात् उनीहरू संविधानको संशोधन पछि मात्रै निर्वाचन हुन सक्छ भनिरहेका छन्। तर अहिले जसरी प्रमुख दलहरू झरिरहेका छन् र तल्लो निकायसम्म पुगेर सभा, बैठक, अन्तर्क्रिया गरिरहेका छन्, यो हेर्दाखेरि उनीहरूकै पक्षमा पनि माहौल देखिएकै छ। त्यहाँ मानिसहरूको उपस्थिति पनि बाक्लै देखिएको छ। फेरि निर्वाचन हुन सक्दैन भनेर मधेस केन्द्रित दलहरू चाहिँ किन भनिरहेका छन् त? यसको पछाडिको कारण चाहिँ के हो त? उनीहरू चुनाव चाहँदैनन् वा चुनावको लागि उनीहरूले भनेको शर्त पूरा भएको छैन वा अरू नै केही कारण छ? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
थियो। संविधान संशोधन नगइकन चुनावमा मधेसमा यतिकै मान्छेमा आक्रोश, तकलिफ, दुःख भइरहेको थियो। हामीले यत्रो आन्दोलन गऱ्यौँ, हाम्रा कुरा यी सबै पार्टीले लेखेर दिएका कुराहरू बिर्सिँदा रहेछन् भनेर भइरहेको बेलामा एमाले के गर्यो भने त्यो अलिअलि जुन आगो थियो त्यसमा मट्टी तेल होइन कि पेट्रोलै गएर हालिदियो,
अब यो के त, यसको असर सोझ असर चुनावमा पर्छ?
चुनावमा पर्छ।
हुँदैन।
मलाई त के लाग्छ भने चुनाव त कसैले चाहेको होइन जस्तो लाग्छ।
अनि यहाँ हेर्नु न, यो मिति घोषणा भएको छ, निर्वाचन आयोग तातिएको छ।
किनभने प्रकाशजी, चुनाव कसरी गर्न चाहेको? यतिका यो त देशमा गजब गजब कामहरू नै हुन्छ। यस्ता घोषणा त तीन चारचोटि भएर चुनाव नभएको हामीले देखेकै छौँ नि, नभएको होइन। घोषणा भएको छ तर कसको चुनाव त्यही थाहा रहन्छ। निर्वाचन आयोगलाई आजको मितिसम्म मलाई नै थाहा छैन मेरो कुन वार्ड हो र मेरो कुन गाउँ हो भन्छ उनीहरू चाहिँ। अहिलेसम्म हितराज पाण्डेजी त्यो आयोगको रिपोर्ट लिएर तलमाथि तलमाथि टेबुलेसन गरिराख्नु भएको छ उहाँले, हाम्रो स्थानीय विकास मन्त्रीज्यूले। अब प्रश्न के आयो भने तपाईँ न गाउँ बनाउन सक्नु भएको छ, नगरपालिका बनाउनु भएको छैन, प्रत्येक जिल्लामा प्रत्येक गाउँमा विवाद छन्, खोटाङदेखि लिएर सुर्खेत दुनियाँ ठाउँमा यसका विवाद छन्, आन्दोलन भइरहेका छन्, होइन खालि तराईमा होइन पहाडमा पनि भएका छन्। खोटाङमा कुन कुन क्षेत्र धेरै दिनदेखि बन्दै छ, पूर्व पश्चिम चारैतिर छ। यो विवाद उत्पन्न गरेर विवादैको समाधान नगरिकन चुनावमा जान खोज्नु भनेको त के हो भने प्रहरीको डन्डा देखाएर चुनाव हुन्छ कहीँ भन्ने दुनियाँमा?
अब यो विवादको समाधान भने चाहिँ संविधानको संशोधन गरेपछि मात्रै हुन्छ कि अरू केही उपाय छ?
हेर्नुहोस्, दुई तिनवटा कुरो छ। सबभन्दा पहिले म के भन्छु भने सत्ताधारी राजनीतिक दल र ओपोजिसनमा रहेको एमाले, मधेसवादी दलहरू, यो सबैको बिचमा कन्स्ट्रक्टिभ मिनिङफुल भोटिङ म भन्दैछु नि सबै, यो सबैको बिचमा एउटा कन्स्ट्रक्टिभ र मिनिङफुल डायलग हुनु पर्यो।
मधेसवादी दल पनि सत्ताधारी नै परे, कन्स्ट्रक्टिभ।
कन्स्ट्रक्टिभ किनभने कुनै कुरोको लागि कन्क्लुजनमा पुर्याउनलाई 11 वर्ष भयो कि। एकचोटि तपाईँहरू आफ्नो टिभीको फुटेजहरू निकाल्नु होला। दिनमा प्रति यो नेताहरूको मिटिङ दिनमा 5वटा हुँदो रहेछ, हप्तामा 3चोटि 4चोटि शीर्षस्थ नेताको मिटिङ हुँदो रहेछ, हो कि होइन?
हो हो,
तर हुन्छ के त? What is the output?
Nothing.
भनेपछि मैले त्यसैले कन्स्ट्रक्टिभ र मिनिङफुल भने त्यसैले
अब यिनीहरूलाई राम्रो मेडिएटर पो चाहियो हो कि गालम पनि हान्न सक्ने तब
होइन, यिनलाई मेडिएटर चाहिएकै छैन। यिनी त हामी जस्तो जान्ने ब्रह्मास्त्र ब्रह्मको ज्ञान भएका हाम्रा नेताहरू छन्, यिनलाई कसैको ज्ञानको जरुरत छैन।
यी सर्वज्ञाता छ,
They are सर्वज्ञाता। र यिनलाई चाहिँ एउटा कुरो हुन्छ कि राजनीति शास्त्रको एउटा थ्योरीहरूमा के छ भने politician became habitual of this transition, त्यसैमा इन्जोय गर्ने बानी परिहाल्छ। अहिले नेपाल 70-67 वर्षदेखि जुन ट्रान्जिसनमा बाँचेको छ नि, र खास गरी यो 10, 11, 12 वर्षदेखि अब हाम्रा यी नेताहरूलाई बानी परिसक्यो कि
यस्तैमा रमाउने।
यस्तैमा रमाउने, यस्तै कुरा भइरहेको भने आफ्नो स्पेस सुरक्षित छ।
अब यो चुनावै भएन भनेदेखि त तपाईँले भन्नुभएको जस्तो सङ्क्रमणमै रमाउने एउटा रमाइलो त होला, रमिता त होला, यी सबै चिज जाँदैन र हिजो
चिन्ता कसलाई छ प्रकाशजी? चिन्ता कसले गरेको छ यो देशमा? चिन्ता कसैलाई छैन। यी ठुला बडा कहाँ बालबच्चाहरू सबै विदेश पढ्छन्, बुझ्दैन? यिनलाई चिन्ता छैन। विदेशबाट आयो भने सिधै पार्टीको ठुलो पदमा गइहाल्छन्, सांसदको टिकट पाइहाल्छन्। यिनलाई चिन्ता छैन कसैलाई। मुलुकको चिन्ता यी नेताहरूलाई भइदिएको भए यो समस्याको समाधान 2 घन्टामा निकाल्न सकिन्छ।
केही देख्नुहुन्छ तपाईँले?
मिनिङफुल। म अहिले पनि भन्छु, मधेसी दलहरू, जनजाति दलहरू या समाजका मान्छेहरू र यी तिनटै पार्टी बसेर लगातार यदि डायलगमा बसेर कन्स्ट्रक्टिभ र मेरिटमा डिस्कसन यो हुन्छ, किन चाहियो, यो किन चाहिएन भन्छ। कसैले भन्छ यो हुँदैन भन्छ, किन हुँदैन त? कुरा गरौँ, डिस्कसन गरौँ, डिबेट गरौँ।
निर्वाचनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक वातावरण बन्नुपर्छ। राजनीतिक वातावरण नबनिकन निर्वाचन हुन सक्दैन। निर्वाचनको लागि राजनीतिक माहौल अहिले बनिरहेको छ कि छैन त? अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण सवाल यही नै हो। प्रमुख राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रम लिएर अघि बढेका छन्, यो कुरा मान्न सकिन्छ, देख्न सकिन्छ, बुझ्न पनि सकिन्छ। तर निर्वाचनको लागि जस्तो माहौल बन्नुपर्ने थियो त्यो बनिरहेको छ कि छैन त? यो सवाल चाहिँ महत्त्वपूर्ण सवाल बनिरहेको छ। अहिले पनि एउटा पक्ष आन्दोलनमै रहेको हुनाले पूर्ण रूपमा निर्वाचनको माहौल बनिसकेको छैन। त्यसैले पनि यसमाथि प्रश्न उठेको। निर्वाचनको माहौल बन्नको लागि राजनीतिक माहौल बन्नुपर्छ, त्यसको लागि मधेस केन्द्रित दलहरूलाई पनि सहभागी गराउनुपर्छ। तर नेकपा एमाले अहिले जसरी आम सभा गर्दै हिँडिरहेको छ, त्यहाँ देखिएको मानवहरूको ठूलो भिड का एमाले कार्यकर्ताहरू र त्यसपछि भएको एउटा आम सञ्चारले गर्दाखेरि निर्वाचनको माहौल बन्दै नबनेको भन्नु चाहिँ मिल्दैन। त्यसकारणले पनि निर्वाचनको माहौल बनिरहेको छ। यो माहौल हामी बनाउँछौँ, निर्वाचन सफल पार्छौँ र संविधान कार्यान्वयन गर्नेतर्फ नै हामी अघि बढ्छौँ भनेर नेकपा एमाले भन्दै हिँडिरहेको छ।
बाटोमा लाने, अस्पृश्यतामा लाने यस प्रकारका प्रयासहरू भइरहेका छन्। यसका विरुद्ध जनतालाई चुनावबाट वास्तवमा गलत कुरालाई जवाफ दिने, सही कुरालाई अगाडि बढाउने मौका जनतालाई चाहिनुपर्छ। जनता खोजिरहेको मान्छेहरूलाई, कतिपय नेताहरूलाई, कतिपय पार्टीहरूलाई एमालेको यो अभियान देखेर सातो बदल्दा गइराखेको। कोही भन्दैछन् हामी पस्न दिँदैनौँ, कोही भन्दैछन् हामी बोल्न दिँदैनौँ। बोल्यो एमाले भने सबै कुरा अस्पष्टताहरू, भ्रमहरू सबै समाप्त हुन्छन्, जनता छर्लङ्ग हुन्छ, जनताले कुरो बुझिहाल्छ, हामी समाप्त हुन्छौँ, त्यसकारण बोल्न दिँदैनौँ एमालेलाई भन्छन् कतिपय। तर एमाले पुगेर छोड्छ, बोलेर छोड्छ, देश बनाएर छोड्छ। अहिले यो अभियानले पनि देखाएको छ, एमाले बाघ बहादुर पार्टी कुरा गरेर बस्ने पार्टी होइन, यो काम भएको कसैले त्यो हिंसा फैलाउने त्यस पक्षमा छैन। हामी शान्तिको पक्षमा छौँ, हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, हामी संवैधानिक कार्यान्वयनको पक्षमा छौँ, हामी निर्वाचनको पक्षमा छौँ, हामी देशलाई अगाडि बढाउने पक्षमा छौँ, देशलाई समृद्धिको बाटोमा लाने पक्षमा छौँ, लोकतन्त्रतिर लाने पक्षमा छौँ, राष्ट्रियतालाई मजबुत बनाउने पक्षमा छौँ हामी। यी कुरा सुन्ने बित्तिकै कतिलाई टाउको दुख्छ, तर यी कुरा यति जायज, यति सही कुरा हुन् जसको कुनै विकल्प हुन सक्दैन। नेकपा एमाले त्यस दिशामा अगाडि बढेको छ। यो सहभागिताका लागि, अभियानमा यहाँहरूको उत्साहका लागि म पार्टीको तर्फबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु।
निर्वाचनको लागि दलहरू त्यस ढङ्गबाट अघि त बढेका छन्, तर उनीहरूले हिजो कुनै कालखण्डमा अर्थात् आफ्नै नेतृत्वको सरकार हुँदा नेकपा एमाले पनि समेट्न खोजेको थियो मधेस केन्द्रित दलहरूलाई, उनीहरूले उठाएको मागलाई। नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व अहिले गरिरहँदाखेरि पनि मधेस केन्द्रित दलहरूलाई समेट्न खोजेको थियो, तर बीचमै संविधान संशोधन प्रस्तावलाई स्थगित गरेर अब चुनावतर्फै केन्द्रित भइरहेको छ। बीचमा लिन खोज्ने, पछि छोड्न खोज्ने जुन खालको माहौल बनिरहेको छ त्यसको पछाडिको मूल कारण के हो त? यो निर्वाचन गरे गर्ने, निर्वाचनको घोषणा गर्ने, तर विभिन्न कारण देखाउँदै पछि हट्नको लागि एउटा पृष्ठभूमि तयार गरिँदै गरेको त होइन, शङ्का गर्ने ठाउँ यहाँनिर पनि रहेको छ। त्यसकारणले अब एउटा राजनीतिक दलहरू बीचको घनीभूत वातावरण नबनिकन, घनीभूत वार्ता नभइकन निर्वाचनको माहौल बनिहाल्यो भन्ने अवस्था चाहिँ रहेको छैन। सँगै समय घर्किसक्यो भन्ने अवस्था पनि रहेको छैन। अझै पनि समय छ संवादको, अझै पनि समय छ मिलापको। यो काम नगरिकन एक थरी चुनावको वातावरण बन्यो भन्ने, अर्को थरी चुनाव हुनै दिन्न भन्ने यो कुराले कहाँ पुर्याउँछ? सवाल यसरी खडा भएको छ। यसको लागि सरकारले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, प्रमुख दलले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, तर सबै आफ्नो आफ्नो डम्फु बजाउँदै हिँडिरहेको यो अवस्थाले के माग गरिरहेको छ? समयको पदचापलाई सुन्नुपर्ने अवस्था र ठाउँमा अब पुगिसकेको छ। अन्यथा एउटा दल चुनावको माहौल बन्यो भन्ने, अर्को बन्दैन भन्ने यही दोहोरी मात्रै चलिरहनेछ। यसले राम्रो सङ्केत चाहिँ दिने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।